दर्शकवृन्द, नेपालमा दोस्रो चरणको कोरोना संक्रमण फैलिएपछि मुलुकभरका 63 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाकै कारण निर्माणाधीन अवस्थामा रहेको कतिपय निर्माण आयोजना समेत प्रभावित भएको छ। अझ निषेधाज्ञाकै बीचमा भएको निर्माण सामग्रीको मूल्य वृद्धिले व्यवसायी थप मारमा परेका छन्। फलामे डन्डी सहितको सामग्रीमा अस्वाभाविक मूल्य वृद्धि गरेको उनीहरूको गुनासो छ। यिनै विषयलाई समेटेर तयार पारिएको यो सामग्री अबको प्रस्तुतिमा।
कोरोना संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा हुँदा निर्माण सामग्रीको मूल्य भने आकाशिएको छ। वैशाख, जेठ, असार महिनामा विकास बजेटको 30% रकम खर्च हुने भए पनि वैशाखमै निषेधाज्ञा हुँदा विकास आयोजनाको काममा पनि बाधा पुगेको हो। तर यही अवधिमा उद्योगी तथा विक्रेताहरूले कोरोनाको बहानामा निर्माण सामग्रीको मूल्य बढाएका छन्, जसको मार निर्माण व्यवसायले भोग्नु परेको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माणजन्य वस्तुको उत्पादन गर्ने उद्योगले निषेधाज्ञा नभएका जिल्लामा पनि निर्माण सामग्री पठाउँदा मूल्य बढाएर पठाएका छन्।
अब यो निर्माण क्षेत्रको हरेक क्षेत्रलाई असर पर्छ। निर्माण क्षेत्र भन्ने बित्तिकै जुनसुकै निर्माण क्षेत्रमा पनि तपाईँको यो काम गर्नको लागि निर्माण सामग्री नभइकन हुँदैन। अर्काले उत्पादन गरिदिएको निर्माण सामग्री ल्याएर हामीले चाहिँ आफूले एउटा कुनै एउटा संरचना तयार गर्छौँ। जस्तै एउटा भवन बनाउनु पर्यो भने त्यहाँ इँटा चाहियो, तपाईँको डन्डी चाहियो, सिमेन्ट चाहियो, अनि काठ चाहियो अथवा आल्मुनियम चाहियो, जे जे त्यहाँनिर उल्लेख गरेको छ त्यो सामानहरू चाहियो। त्यसले गर्दाखेरि त्यो बनाउने जसलाई जति त्यो बनाएको छन् त्यो उपभोक्ताहरू त्यो सबैजनालाई हामी निर्माण व्यवसायलाई त एकातिर मार्का परेका छ, तर पनि एउटा आम उपभोक्ताले जसले त्यो कन्स्ट्रक्सनको कामहरू गर्छन्, कन्स्ट्रक्सनको कामहरू गरिराखेको छन्, उनीहरू सबैलाई चाहिँ यो चाहिँ असर परेको।
नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालका अनुसार काठमाडौँमा निषेधाज्ञा हुनासाथ फलामे डन्डीको मूल्य अत्याधिक बढेको छ। डन्डीको मूल्य पछिल्लो एक हप्तामै 35% सम्मले बढेको हो। काठमाडौँमा निषेधाज्ञा हुनुभन्दा अघिल्लो दिनसम्म डन्डी प्रति केजी 80 देखि 85 रुपैयाँमा पाइन्थ्यो, तर अहिले त्यसको मूल्य बढेर 107 देखि 110 सम्म पुगेको छ।
यो प्रतिशत भन्दा पनि तपाईँको रुपियाँकै हिसाबमा 80-85 रुपियाँ थियो 14-15 गतेसम्म डन्डीको मूल्यहरू 80 रुपियाँ चान्चुन, 80 रुपियाँ चान्चुनमा खरिद बिक्री भएको थियो भने अब अहिले त्यही मूल्य चाहिँ तपाईँको भ्याट समेत झनै झनै 110 रुपियाँ आजको रेट भन्ने कुरा चाहिँ मैले साथीहरूबाट बुझेको छु। ठ्याक्कै उहाँहरूसँग त उद्योगपतिहरूले त हामीलाई यो रेट भनेर त आज भन्नुभएको छैन, तर हाम्रा जो जसले खरिद गर्नुभएको छ उहाँहरूसँग चाहिँ आज बुझ्दाखेरि झनै झनै 110 रुपियाँ हाराहारमा चाहिँ पुगेको अवस्था छ आज डन्डीको रेट। र सिमेन्टमा प्रति बोरा झन्डै झन्डै 100 देखि 150 रुपियाँ जति बढेको अवस्था छ। त्यस्तै सडकलाई नभई नहुने, पिचलाई नभई नहुने, पिच नगरी नहुने सडकका कामहरूको लागि अति आवश्यक पर्ने तपाईँको बिटुमिनमा पनि तपाईँको 100 रुपियाँ नागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो निर्माण क्षेत्र अहिले तहस नहस, एकतिर कोभिडले तहस नहस बनाएको छ भने अर्कोतिर मूल्य वृद्धिले गर्दाखेरि तहस नहस बनाउने कामहरू भएको छ।
कोरोनाको बहानाले उद्योगीले उत्पादनमा कमी आएको भन्दै मौका छोपेर निर्माण सामग्रीको मूल्य बढाएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। उद्योगीले कहिले मजदुर अभाव त कहिले कच्चा पदार्थको मूल्य बढेको भन्दै पटक पटक सामग्रीको मूल्य बढाउँदै आएका छन्।
हामीलाई मात्रै होइन, निर्माण क्षेत्रमा हामी काम गर्छौँ। निर्माण क्षेत्रका हामीहरूले त राज्यसँग तपाईँको बोलपत्र आह्वान हुन्छ, बोलपत्र आह्वान भएपछि ठेक्का लिन्छौँ, ठेक्का गर्छौँ, त्यहाँबाट हामीले चाहिँ भोलि केही रकम मूल्य वृद्धि पनि पाउला, केही ठेक्काहरूमा मूल्य वृद्धि पाउलान्, तर केही ठेक्काहरूमा नपाउने पनि धेरैजसो ठेक्काहरूमा नपाउने अवस्था छ। त्योभन्दा त्यो सँगसँगै आम उपभोक्ताले पनि त काम गरिराखेको अवस्था छ। आम उपभोक्ताले आफ्ना निजी घरहरू बनाइरहेको अवस्था छ, आम उपभोक्ताले अन्य कामहरू पनि गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो हामी सँगसँगै म पनि एकजना आम उपभोक्ताको रूपमा पर्छु भनेदेखि हो, यो त सम्पूर्ण नेपाली जनताको लागि यो एउटा ढाड भाँच्ने काम भएको छ। कोरोना एकतिर महामारीको रूपमा आएको छ भने अर्कोतर्फ मूल्य वृद्धि गराएर उहाँहरूले चाहिँ एउटा कोरोनाभन्दा ठुलो महामारीको रूपमा उहाँहरूले दण्डित गर्नुपर्छ। अब यो मूल्य वृद्धि किन भएको छ भन्ने कुरा चाहिँ अब यो हामीले होइन, यो राज्यले बुझ्नुपर्ने कुरा हो।
यता ग्रिल तथा स्टिल व्यवसाय महासंघका अध्यक्ष मोहन कटुवालले पनि निर्माण सामग्रीको मूल्यमा वृद्धि हुँदा व्यवसाय मार्गमा परेको बताएका छन्। अन्तर्राष्ट्रिय बजारबाट आयात गर्नुपर्ने कच्चा पदार्थको मूल्य बढेको भन्दै उद्योगीले स्टिल र डन्डीको भाव बढाएको उहाँको भनाइ छ। तर अन्तर्राष्ट्रिय बजारमा बढेको भाउभन्दा 2 गुणा बढी भाउ नेपाली उद्योगीले बढाउँदा पनि त्यसको प्रभावकारी अनुगमन गर्ने निकाय मूकदर्शक बनेर बसेका छन्।
हो, वास्तवमा निर्माण सामग्रीको मूल्य वृद्धि भएको थियो। भएपछि हामी ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपालले रोलिङ मिल र हार्डवेयर व्यवसायीसँग फरक फरक छुट्टा छुट्टै बसेर छलफल गरेर यो मूल्य वृद्धि किन भएको त, नेपालमा मात्रै बढाइयो के हो कि अन्तर्राष्ट्रिय स्तरमै मूल्य वृद्धि भएको हो कि अथवा कच्चा पदार्थले भनेर भनेपछि उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि भएको हो भनेर भनेपछि हामीले खोज्यो, खोज्दाखेरि चाहिँ बाहिर बढेको रेसियोमा चाहिँ रहेनछ। अनि त्यस पछाडि उनीहरूले त्यो हामीसँग छलफल गरेपछि मूल्य वृद्धि रोकियो। त्यसको 15 दिनपछि फेरि अनि अलिअलि गरेर बढाउन थाले। बढाउन थालिसकेपछि ठ्याक्कै यो निषेधाज्ञा सुरु भयो। निषेधाज्ञा सुरु भएर पनि मूल्य वृद्धि चाहिँ रोकिएन। आज मात्रै मैले थाहा पाएअनुसार जस्तामा 5% बढ्यो, तपाईँको सिमेन्टमा 30 रुपियाँसम्म बढेको छ, फलाममा पनि अब अहिले 105 107सम्म पुग्यो, तपाईँको 76 77को फलाम चाहिँ त्यतिमा पुगेको छ। त्यस कारणले अहिले उद्योगहरू बन्द भएको अवस्थामा पनि मूल्य वृद्धि, अनि सोधेँ मैले के न भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै ब्लेडको भाउ बढेर बढेको भन्ने कुराहरू आयो। अब हामीलाई चाहिँ के लाग्छ भने सर, मूल्य वृद्धि हुनु स्वाभाविक प्रक्रिया नै हो, तर अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि भएको रेसियोमा नेपालमा बढेको हो कि होइन भन्ने कुरा खोजी गर्ने चाहिँ निकायको अनुगमनको कमी भयो।
पहिलो लहरको कोरोना महामारीले ठप्प भएको निर्माण आयोजना केही महिना अघिबाट मात्र सुरु भएको थियो। पुनः महामारीले नेपाललाई गाजेपछि विकास निर्माणका काम ठप्प छन्। यो बेला निर्माण सामग्रीमा भएको मूल्यवृद्धिले ग्रिल तथा स्टिल व्यवसाय पनि प्रत्यक्ष मारमा परेको महासंघका अध्यक्ष कटुवालले बताउनुभयो।
निषेधाज्ञा गर्नु 15 दिन अगाडिसम्म चाहिँ हाम्रो 80 रुपियाँ, 82 रुपियाँ, 85 रुपियाँमा पाइने सामानहरू अहिले आएर 107 रुपियाँ केजीसम्म पुग्यो। त्यसै गरी पाइपहरूको मूल्यमा पनि वृद्धि भएको छ होइन। अब त्यसै गरी जस्तामा हिजोबाट मात्रै फेरि 5% बढ्यो भन्ने खबर आएको छ। यतिखेर सबै हार्डवेयर बन्द छन्। अब मुख्य कुरो चाहिँ के हो भने अहिले भनेको हाम्रो वास्तवमा पिक our हो, काम गर्नुपर्ने बेला, आर्थिक वर्षको सकिने बेलामा कामहरू सबै बुझाएर हिसाब किताब फर्सोत गर्नुपर्ने बेलामा मूल्य वृद्धि त हुन्छ, डिमान्ड अनुसार हुन्छ हुन चाहिँ। तर अब अहिले त्यति धेरै ठुलो डिमान्ड पनि नभएको बेला अहिले सबै उद्योग बन्द हुँदाखेरि पनि मूल्य वृद्धि गर्दाखेरि चाहिँ हामीलाई वास्तव अन्यलमै छौँ। तर यतिखेर के चाहिँ हुन्छ भने अलिकति स्टक गर्नेहरूले अब 100 केजी राख्नेले 500 केजी राख्ने स्टक राख्ने, यतिखेर चाहिँ कसैले खोजिने त्यो जति पनि पैसा तिर्छन् भन्ने हिसाबले चाहिँ मूल्य वृद्धि गराइएको पनि एउटा हामीलाई त्यस्तो खालको भान पनि हुन्छ। तर समस्या के भने कोभिडबाट थला परेको व्यवसायी अलिकति कोभिड कम हुँदै जाँदाखेरि चाहिँ अलिकति गति लिन मात्रै के खोजेको थियो ग्रिल उद्योगीहरू, अब एकैचोटि मूल्य वृद्धि हुँदाखेरि त त्यसै पनि मारमा परे। अब फेरि अहिले दोस्रो चरणको कोभिडले गर्दाखेरि त अब हामीलाई त अब काम गर्न एक त उद्योग पनि बन्दको अवस्थामा छ।
महासंघका अनुसार फलामजन्य निर्माण सामग्री डन्डी, पाता, पत्ती, जीआई तार तथा ग्याबिन तार उत्पादनमा उद्योगले अत्यधिक मूल्य बढाएका छन्। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीले अन्तर्राष्ट्रिय मुद्रा डलरको दरमा थोरै मात्रामा मूल्य बढेको अवस्थामा पनि सोही अनुपातभन्दा अत्यधिक रूपले मूल्य वृद्धि गरी मिलेमतो गरेको महासंघको आशंका छ। यस्तो सङ्कटकालीन समयमा सरकारले मूल्य वृद्धिका विषयमा अध्ययन गरी व्यवसायलाई बचाउन पनि अध्यक्ष कटुवालको आग्रह छ।
यति धेरै ठुलो सङ्कटको बेलामा हामीले सुन्ने गरेका छौँ, विभिन्न खालका न्युजहरू बजारमा सुन्छौँ। यतिखेर हामी देश र जनताप्रति पनि उत्तरदायी हुनुपर्ने, सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने, एउटा हामी व्यवसायी मात्रै नभएर आम उपभोक्ता पनि हौँ। त्यस कारण हामी व्यवसायी उद्योगीले पनि आफ्नो के अरे धर्म, व्यवसायिक धर्मलाई नछोडिकन काम गर्नुपर्नेलाई यदा कदा त्यस्ता खालका घटना छन्। र मूल्य वृद्धिले त झन् धेरै ठुलो समस्या, यतिखेर डिमान्ड नभएको, धेरै नभएको बेलामा बन्दको अवस्थामा यसरी मन परी मूल्य वृद्धि गर्यो। मूल्य वृद्धि गर्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमा बढेको रेसियोमा बढ्या हो कि होइन त्यो कुरा त छानबिन त सरकारले गरिदिन सक्छ नि, किनभने उसले कच्चा पदार्थ ल्याउँदाखेरि भन्सारबाट उसले थाहा पाउन सक्छ। हामीलाई त्यो गरेर हेर्न सक्ने क्षमता हामीसँग हुँदैन।
हामीलाई त्यो दिँदा पनि दिँदैनन्। त्यस कारण सरकारले यो मूल्य वृद्धि अप्रत्याशित रूपमा बढेको, अब अनि अस्वाभाविक रूपमा अनियन्त्रित रूपमा बढेको मूल्य वृद्धिलाई चाहिँ सरकारले रोकिदिनुपर्छ। यो मूल्य वृद्धि के अरे तपाईँको निषेधाज्ञा, यी सबै कुराले त व्यवसायी वास्तवमा भोलि आत्महत्या गर्नुभन्दा अर्को विकल्प छैन। किनभने अब कति दिनसम्म हामी त्यो भोकै बस्ने र, त्यस कारणले काम गर्न खोज्नेलाई पनि सामान छैन, सामान पाउँदा पनि गुणस्तरीय सामान नदिने र त्यो पनि अत्यधिक चर्को मूल्य हुँदाखेरि चाहिँ वास्तवमा व्यवसायी मात्रै होइन, आम उपभोक्ता समेत त्यसबाट प्रभावित छन्। किनभने सानो पुँजी लिएर घर बनाउन सुरु गरेका सामान्य कर्मचारीले मूल्य एकैचोटि 25-30% मूल्य वृद्धि हुँदा त उनीहरूले त्यो कामै गर्न सक्ने अवस्था रहँदैन। हामी सरकारले त्यो सुरु गरेका आयोजना परियोजना पनि त्यसलाई लागत बढ्न सक्छ। सीमित व्यक्तिको नाफाको लागि चाहिँ सब सिङ्गो समुदायलाई, सिङ्गो समाजलाई, सिङ्गो देशलाई चाहिँ नोक्सान हुने, आम उपभोक्तालाई नोक्सान हुने काम चाहिँ रोकिनुपर्छ। यदि हाम्रा व्यवसायी उद्योगीले त्यो गर्छन् भने आजको मितिबाट त्यो रोक्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा बढेको हो, रेसियोमा बढाएको छ भने त्यो कारणसहित हामीले जानकारी हुनु पर्यो, ताकि हामीले पनि आफ्ना कस्टमरसँग त्यो कन्भिन्स गरेर चाहिँ हामीले काम गर्न सक्यौँ।
यता नदीजन्य निर्माण सामग्री अन्तर्गत ढुङ्गा, बालुवा, गिटीमा समेत विभिन्न व्यवसायीले अभाव देखाई अत्याधिक मूल्य वृद्धि गरेको महासंघले जनाएको छ। तर अहिले गरिएको नदीजन्य सामग्री सहित निर्माणजन्य सामग्रीको मूल्य वृद्धि कुनै पनि दृष्टिकोणबाट व्यावहारिक तथा वैज्ञानिक नभएको निर्माण व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले बताउनुभयो।
निर्माण सामग्रीमा मात्रै होइन, सबै कुरामा मूल्य वृद्धि भएको खबरहरू हामीले सुन्न पाइरहेका छौँ। र त्यो मध्येमा पनि अहिले सबैभन्दा मूल्य वृद्धि भनेको हाम्रो यो डन्डी निर्माण गर्ने डन्डीमा चाहिँ मूल्य वृद्धि अलिकति अधिकतम ज्यादा भएको स्थिति छ। त्यसलाई म कन्फर्म पनि गर्न सक्छु। र उहाँहरूलाई हामीले सोद्धाखेरि उहाँहरूले के बहाना गर्नुहुन्छ भन्दा अहिले जुन उहाँहरूको बिलेट जुन इन्डियाबाट ल्याउनु पर्छ त्यसको अभाव रहेको इन्डिया मार्केटमा, किनभने बिलेट बनाउनलाई अक्सिजनको जरुरी हुन्छ र अक्सिजन इन्डियामा पनि सर्टेज भइरहेको स्थिति र नेपालमा पनि डन्डी बनाउनलाई, बिलेटबाट डन्डी बनाउनलाई अक्सिजन चाहिरहेको स्थिति र अक्सिजनको उहाँहरूले आपूर्ति गर्न नसक्नु भएको भएर कति फ्याक्ट्रीले त अब सायद एक दुईवटा फ्याक्ट्री त बन्द पनि भइसक्यो होला र अरू फ्याक्ट्रीहरू पनि अब हामी छिटै हाम्रो फ्याक्ट्री बन्द गर्छौँ किनकि हामीसँग प्रडक्सन गर्नलाई र मेटेरियल छैन भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि डन्डीको भाउ चाहिँ सायद अब डिमान्ड ज्यादा, स्टक कम, उत्पादन कम भएको भएर यसलाई चाहिँ अलिकति मूल्य बढाएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। र सिमेन्टको हकमा पनि, सिमेन्टमा हकमा पनि अब अहिले कामदारको अभाव छ, ढुवानी गर्न नसक्ने स्थिति छ र ढुवानी गर्ने साधन पाए पनि ठाउँ ठाउँमा, जिल्ला जिल्लामा अब जो चेकपोस्टमा जो पुलिस बसेको छ उसको तजबिजमा ढुवानी गर्ने साधनलाई छोड्ने नछोड्ने उसको अधिकार रहेको हुँदाखेरि हामीलाई चाहिँ एउटा एक ट्रक सिमेन्ट काठमाडौं छिर्नलाई 2 देखि 3 दिन पनि लाग्न सक्ने कुनै केसमा र भाडा पनि एकदमै बढेको स्थितिले गर्दाखेरि पनि सिमेन्टको भाउ बढेको छ। र जति पनि खुद्रा मूल्यमा सिमेन्ट किन्नुहुन्छ अनि सबैजनाले फ्याक्ट्रीबाट किन्नु हुँदैन, धेरै जसोले खुद्रा मूल्य के भन्छ हार्डवेयर पसलहरूमा किन्नुहुन्छ र उहाँहरूले पनि पक्कै पनि यो बेलामा सर्टेज भएको बेलामा, अप्ठ्यारो भएको स्थितिमा 30-40 रुपियाँ प्रति बोरा बढाएको स्थिति पनि देखिएको छ।
गत असोज 28मा नै गृह मन्त्रालयको निर्णयअनुसार नदीजन्य सामग्रीको उत्खनन तथा बिक्री वितरण गर्न नपाइने निर्णय भएको छ। उक्त निर्णयले व्यवसाय निराश भएसँगै त्यसप्रति व्यवसायीले असहमति जनाउँदै आएको छ। तर सरकारले गरेको उक्त निर्णयबाट आग्रह र पूर्वाग्रह रूपले क्रसर बन्द हुन गएको र त्यसबाट अभाव सिर्जना हुन गएको व्यवसायको आरोप छ। नदीजन्य सामग्रीको उत्खनन तथा बिक्री वितरण भएसँगै बजारमा चरम कालो बजारी सुरु भएको नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष पाण्डेको भनाइ छ।
नदीजन्य भनेको त सधैँ मूल्य वृद्धि भइराख्ने चिजै हो, किनकि एउटा निश्चित मापदण्ड बिना हामीले उत्खनन गरेर नदीजन्य सामग्रीहरू उत्खनन गरिएका नदीजन्य सामग्रीहरू हामीले किन्नुपर्ने हुन्छ र धेरै जसो चाहिँ पर्मिसन नदिने र दिएकाहरू पनि सीमित हुने भएको भएर पहिलादेखि नै त्यो त झन् कालोबजारीको एकदम चरम सबैभन्दा महँगो तिरेर ल्याउनु पर्ने नै नदीजन्य सामग्रीहरू हुन् र यो बेलामा त झन् नबढ्ने त कुरै नै भएन।
महासंघका अनुसार बजारमा नदीजन्य सामग्रीको अभावले पनि परियोजना नै ठप्प हुन सक्ने अवस्था देखिएको छ। गत कार्तिकसम्ममा क्रसर उद्योगमै 2500 देखि 3000मा प्रति टिप पाउने बालुवा अहिले 8000सम्म पुर्याइएको छ। अहिले निर्माण सामग्रीमा भएको मूल्य वृद्धिसँगै नदीजन्य सामग्रीमा पनि दोब्बर तेब्बर मूल्य वृद्धि भएको छ। यसअघि क्रसरले 2500मा प्रति टिप दिए पनि काठमाडौँमा आइपुग्दा 22,000सम्म मूल्य पर्थ्यो, तर अहिले उक्त मूल्य बढेर 27 देखि 28,000सम्म पुगेको छ। मूल्य वृद्धिसँगै सामग्री अभावले व्यवसायीलाई थप समस्या आउन सक्ने महासंघका वरिष्ठ उपाध्यक्ष पाण्डेको भनाइ छ।
सबैको सोर्स एक ठाउँमा हुँदैन लिने र अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब ढुवानीको कुरा गरिहाल्नुभयो, 50-60 रुपियाँ त्यहीँ बढिरहेको छ होइन। त्यो पनि अझ तपाईँको टिप्परवाला टिप्पर ड्राइभरको हातमा हुने भयो, जान चाहने नचाहने। किन भन्दाखेरि अहिलेको बेलामा उहाँहरूले हाम्रो रिस्क छ, यस्तो छ, बाटोमा गाडी रोकेर हामीलाई खडा गरिदिन्छ, राति मात्रै आउन मिल्छ इत्यादि बहानाले गर्दाखेरि ढुवानीमा महँगो मूल्य वृद्धि भएपछि यसै पनि सामग्रीको मूल्य वृद्धि हुने नै भइहाल्यो होइन। तपाईँको 30-40 रुपियाँ डन्डीमा बढेको स्थिति छँदैछ र त्यसपछि अब सिमेन्टमा पनि अरू अरू 30-40 रुपियाँ देखि बढेको स्थिति छ। यो वर्किङ सिजन हो, यसै पनि मूल्य वृद्धि उहाँहरूले गराउने स्थिति गराउने नै हो र यो गिटी बालुवालाई चाहिँ कुनै रेगुलेट गरेर डन्डी र सिमेन्ट जस्तै यति यति है, यति हो हाम्रो आजको मूल्य यति हो भनेर ननिस्किने भएको भएर मैले सर्टेज छ, जति लिए पनि हुने भयो। अहिले त लिन चाहनेले जतिमा पनि लिन सक्नुपर्ने स्थिति हुनसक्छ।
कोरोनाका कारण सृजित चौतर्फी समस्याले काम गर्न समस्या भइरहेको समयमा निर्माणजन्य सामग्रीको मूल्य वृद्धि गरी कालोबजारी हुँदा व्यवसायी झन समस्यामा परेका छन्। तसर्थ निर्माण कार्य तोकिएको समयमा सम्पन्न गर्न सरकारले पनि बजारमा प्रभावकारी अनुगमन गरी मूल्य वृद्धि नियन्त्रण गर्न जरुरी छ।